सबैमा जय श्री कृष्ण। आउनुहोस्, आज महाविष्णु भनेर चिनिने धेरै पन्थका जगद्गुरुहरू आद्य गुरुहरूले उहाँकै उपासना गर्नका लागि ठुला ठुला धर्म ग्रन्थ सम्प्रदायहरू बनाउनु भएको छ। उहाँ महाविष्णुको प्राकट्य कसरी भयो भन्ने विषयको यो प्रसङ्ग देवी भागवत महापुराण नवम स्कन्धको तेस्रो अध्यायमा है, पाँचौँ श्लोक। तेजसा षोडशांशोऽयं कृष्णस्य परमात्मनः आधारः सर्वविश्वानां महाविष्णुश्च प्राकृतः। परमात्मा श्री कृष्णको तेजले 16वां अंश रूपमा तथा प्रकृति स्वरूपा राधाबाट उत्पन्न हुनाको कारणले यो सबै लोकको आधार तथा महाविष्णु भनिएको हो। उनै परब्रह्म परमात्मा श्रीकृष्ण र राधाको तेजबाट उत्पन्न भएका हुनाले र यो संसार सबै संसार सागरको आधार बनाइएका हुनाले उहाँलाई महाविष्णु भनिएको हो। आदिनारायण, कोही महानारायण, कोही विष्णु नारायण, हरेक हरेक नामले हरेक हरेक कर्मको अनुसारको मान्छे चिनेका हुन्छन्। शास्त्रले उनलाई बताइएको छ, उनको वर्णन गरिएको छ। तर उहाँ भगवान श्रीकृष्णको 16 अंश मध्येको एउटा अंश चाहिँ हो है। मतलब 16 अंश अलग अलग गरिसकेपछि त्यसको एक अंश महाविष्णु हुनुहुन्छ। अब महाविष्णुकै माध्यममा पनि अन्य जो तल अरू त्रिदेवहरू छन्, ब्रह्मा विष्णु महेश जो लोकपाल भनेर जानिन्छन्, एक सृष्टि गर्ने, अर्कोले पालन गर्ने, अर्कोले संहार गर्ने। सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने शिव महादेव। अब उहाँहरू जस्ता त्रिदेव र उहाँहरूलाई का सञ्चालन गर्ने जो 14 लोक ब्रह्माण्ड छन्, यस्ता ब्रह्माण्ड करोडौँ छन्। ती यिनै महाविष्णुको एउटा शरीरको एउटा रौँमा पनि लाखौँ करोडौँ छन्, तिनको कुनै सङ्ख्या पनि छैन। प्रत्येकम लोम कूपेषु विश्वानि निखिलानि च अस्यापि तेषां सङ्ख्यां च कृष्णो वक्तुं न हि क्षम। यति 14 लोक ब्रह्माण्ड सृष्टि गरिदिनु भयो महाविष्णुले, स्वयं कृष्ण पनि तिनलाई गन्न भ्याउनुहुन्न। सङ्ख्या चेत रजसामस्ति विश्वानां च कदाचन महाविष्णु शिवादीनां तथा सङ्ख्या न विद्यते। भनाइको मतलब महाविष्णु शिव आदिको सङ्ख्या छैन। बरु झ्यालबाट किरणहरू पर्छ बिहान, त्यो किरणमा घुम्दै गरेका कणहरू हुन्छन्, त्यो कण गर्न सकिएला, तर यी ब्रह्मा विष्णु महेश जो लोकपालहरू छन् यिनीहरूको गणना गर्न सम्भव छैन। त्यति सृष्टि 14 लोक ब्रह्माण्ड छन्, त्यति ब्रह्मा विष्णु महेश छन्। जस्तै एउटा गुलरको दानाको भित्र किराहरू हुन्छन्, धेरै किराहरू, तर त्यही रुखमा अरू पनि गुलरका दाना हुन्छन्। एउटा गुलरका दानाभित्रका किराहरूले अर्को दाना, अर्को पनि दाना छ, त्यो दानाभित्र हामी जस्तै अरू पनि किरा छन् भन्ने नजाने झैँ ब्रह्मा विष्णु महेश पनि यस्ता 14 लोक ब्रह्माण्ड अरू पनि छन्, त्यसमा हामी जस्तै अरू पनि ब्रह्मा विष्णु महेश छन् भन्ने कुरा जानेका हुँदैनन् भन्ने कुरा शास्त्रले यसरी वर्णन गरिएको छ। आउनु सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। जिज्ञासा भने यहाँहरूको अनिवार्य आशा गरेका छौँ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।